खेलिन्छ, तर हामी त यो देशका मुख्य भ्रष्टाचारीसँग खेल्न आएका छौँ। हामी वैकल्पिक शक्ति होइनौँ, हामी मुख्य शक्ति हौ। हामीले खेल्नको लागि तयार हुनुपर्छ। हाम्रो सभापतिज्यूको मुद्दा हेर्न मिल्दैन अरे, कहिलेसम्म नमिल्ने हो हामी हेर्दै गर्छौँ। एउटा प्रधानमन्त्रीको एकलौटी टेलिफोनको नोकर भएर, आज यो देशको शासन सत्ताको एकलौटी शासन सत्ताको दास भएर यदि यो देशका न्यायाधीशहरूले, यदि यो देशका न्यायमूर्तिहरूले रवि लामिछानेको मुद्दा हेर्न मिलेनन् भने हामी हेर्छौँ रवि लामिछानेको मुद्दा। 84मा हेर्छौँ हामी रवि लामिछानेको मुद्दा। नेपाली जनताले हेर्छन् रवि लामिछानेको मुद्दा। 84मा जब ब्यालेट बक्समा ड्याम ड्याम घन्टीमा भोट हालेका ती मतपत्रका मिसिलहरू निस्किन्छन्, त्यसपछि भ्रष्टाचारीलाई थाहा हुन्छ जनताको अदालत कति शक्तिशाली रहेछ भनेर। यो कुराको हिसाब किताब हामी 84मा गर्छौँ। अब रवि लामिछानेको मिसिल, अब रवि लामिछानेको न्यायिक सुनवाई जनताको इजलासबाट हुन्छ। साथीहरू, हाम्रो पार्टी सभापतिलाई जेलमा थुनेर तपाई हामीलाई तित्तर बित्तर पारेर राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व समाप्त पार्न खोज्नेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रामा ब्रेक लगाउन खोज्नेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जरा काट्न खोज्नेहरू यति बेला पानी बिनाको माछा झैँ भटाक भटाक गर्दैछन्। साथीहरू, शासन सत्ता हातमा लिएर मुलुक र जनतालाई धोका दिने धोकेबाजहरूलाई इतिहासका हरेक कालखण्डहरूले दण्डित गर्दै आइरहेको छ। यो देशको सबैभन्दा ठुलो दुश्मन भनेको गरिबी, बेरोजगारी र अशिक्षा होइन। यो देशको सबैभन्दा ठुलो दुर्गति भनेको, यो देशको सबैभन्दा ठुलो अत्याचार भनेको काङ्ग्रेस र एमाले हो। त्यो काङ्ग्रेस र एमालेलाई नसिद्ध्याएसम्म यो देश बन्दै बन्दैन। त्यो काङ्ग्रेस र एमालेलाई सिद्ध्याउनको लागि यहाँ खडा भएका सोभिता, निशा, ज्वाला र यी हजारौं कार्यकर्ताहरूको मनोभावनालाई कुल्चिने प्रयास नगरियोस्। गृहमन्त्रीको पद गयो, दुई दुई पटक सांसद पद गयो, उहाँ अहिले पार्टीको साधारण सदस्य समेत रहनु भएको छैन र पनि नेपाली जनताको मुक्तिको लागि जेलमा बसेर लडिरहनु भएको छ। त्यो पनि बुटवलको कारागार यति धेरै गर्मी छ, दुई दुई पटक गृहमन्त्री भइसकेको व्यक्ति कति गाह्रो भएको होला। यसको महँगो मूल्य चुकाउनुपर्छ यो देशका पुराना राजनीतिक पार्टीहरूले। अब यो थोपा थोपा मिलेर एक भएको जनसागर तिमीहरूले बाँध लगाएर थुनेर रोकिनेवाला छैन। खबरदार, नदीलाई थुन्ने प्रयास नगरियोस्। जिन्दगीभरि चप्पल लगाउन नपाएर फुटेका कुर्कुच्चा बोकेका बाबुआमाहरूको सपना पुरा गर्नु छ। दुई छाक खान नपाएर भोको पेट हिँडिरहेका मान्छेहरूको भोको पेटको सपना पुरा गर्नु छ। रोल्पा, रुकुम पश्चिमतिर, त्यसै गरी पूर्वी पहाडी भेगका विकट ठाउँहरूतिर अक्षरले नभेटेका मस्तिष्कहरूलाई हामीले सुसूचित गराउनु छ। गाउँ गाउँमा इन्टरनेट पुर्याउनु छ, विकासको मूल फुटाउनु छ। जय घन्टी। आफ्नो व्यस्त समयका बावजुद, त्यो पनि आज शनिबार, यहाँ नजिकै बोर्डर छ, तपाईँको कति धेरै व्यापार व्यवसायमा आज घाटा लाग्यो होला, तर पनि यो राष्ट्रलाई एक दिन योगदान दिनको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण घन्टी प्रेमी मित्रहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, अब सुरु गर्दै गर्दाखेरि पार्टी सभापतिकै कुरा आउँछ। साथीहरू, हाम्रो पार्टी सभापतिलाई जेलमा थुनेर तपाई हामीलाई तित्तर बित्तर पारेर राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व समाप्त पार्न खोज्नेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रामा ब्रेक लगाउन खोज्नेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जरा काट्न खोज्नेहरू यति बेला पानी बिनाको माछा झैँ भटाक भटाक गर्दैछन्। साथीहरू, किन पनि भने जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जेलमा कोचियो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आस्था दिन दुगुना रात चौगुना बढ्दो छ। यिनीहरूप्रति जनताको विश्वास दिन दुगुना रात चौगुना घट्दो छ। राष्ट्रिय स्वतन्त्र पार्टी दिनदिनै झाँगिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी दिनदिनै झाँगिँदैछ। यिनीहरू दिनदिनै नाङ्गिएका नाङ्गिएछन्। यो नै हाम्रो पहिलो जित हो साथीहरू। कोही पनि हतोत्साहित नहुनुहोस् भन्नको लागि म आज यो भद्रपुरको मञ्चमा उभिएकी छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, शासन सत्ता हातमा लिएर मुलुक र जनतालाई धोका दिने धोकेबाजहरूलाई इतिहासका हरेक कालखण्डहरूले दण्डित गर्दै आइरहेको छ। इतिहासका हरेक कालखण्डहरूले तिनीहरूलाई सजाय दिँदै आइरहेको छ। अब त्यो सजाय पाउने बेला तिनीहरूको हातमा आएको छ, तिनीहरूको काँधमा आएको छ। निरन्तर 4 दशकसम्म काङ्ग्रेस कम्युनिस्टको हातमा देश सुम्पिएकै थियो साथीहरू। काङ्ग्रेस कम्युनिस्टका मान्छेहरूले।
राजनीतिक धरतीमा आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन यिनीहरूलाई चित्त बुझेन र हाम्रो राजनीतिक भविष्यमाथि बादल लगाउनको लागि, हाम्रो राजनीतिक भविष्य निमिट्याउन पार्नको लागि जसरी पुराना राजनीतिक दलहरू आज एक ठाउँ एकजुट भएर उभिरहेका छौँ, सक्दैनौ तिमीहरूले, सक्दै सक्दैनौ। रवि दाइले प्रत्येक पटक आफ्नो मञ्चमा वक्तव्यमा भन्नुहुन्थ्यो तिमीहरूले किन सक्दैनौ भने, अब यो थोपा थोपा मिलेर एक भएको जनसागर तिमीहरूले बाँध लगाएर थुनेर रोकिनेवाला छैन। खबरदार, नदीलाई थुन्ने प्रयास नगरियोस्, नदीलाई रोक्ने प्रयत्न नगरियोस्। नदीलाई रोकेपछि त्यो नदीको बाँध गाउँ बस्तीमा छिर्छ र त्यो बस्तीहरू बगाउँछ। नदीलाई आफ्नै तालमा बग्न दिनुपर्छ साथीहरू। आज नदीलाई रोक्न खोज्दाखेरि नेपालको राजनैतिक धरातलमा जुन उथल पुथल सृजना हुँदै गएको छ, यसको महँगो मूल्य चुकाउनुपर्छ यो देशका पुराना राजनीतिक पार्टीहरूले। आज हामीलाई पुराना दलका मान्छेहरू सोध्छन्, तिमीहरूको राजनीतिक विचार के हो, तिमीहरूको राजनीतिक सिद्धान्त के हो, तिमीहरूको राजनीतिक आस्था के हो? अघि शम्भु सरले भनिसक्नु भएको छ, हाम्रो विचार, हाम्रो आस्था र हाम्रो राजनीतिक धरातल खोज्नेहरूलाई यो भद्रपुरको मञ्च देखाइदिनु, जुन मञ्चमा आज सोभिता, निशा र ज्वालाहरू यो देशका भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि एकजुट भएर उभिएका छन्। हाम्रो विचार यही हो, हाम्रो सिद्धान्त यही हो। हामीले बारम्बार भनिरहेका छौँ साथीहरू, यो देशको सबैभन्दा ठुलो दुश्मन भनेको गरिबी, बेरोजगारी र अशिक्षा होइन। यो देशको सबैभन्दा ठुलो दुर्गति भनेको, यो देशको सबैभन्दा ठुलो अत्याचार भनेको काङ्ग्रेस र एमाले हो। त्यो काङ्ग्रेस र एमालेलाई नसिद्ध्याएसम्म यो देश बन्दै बन्दैन। त्यो काङ्ग्रेस र एमालेलाई सिद्ध्याउनको लागि यहाँ खडा भएका सोभिता, निशा, ज्वाला र यी हजारौं कार्यकर्ताहरूको मनोभावनालाई कुल्चिने प्रयास नगरियोस् साथीहरू। म यो पनि भन्न चाहन्छु। अब अलिकति सभापतिज्यूको यो न्यायिक यात्राको कुरालाई जोड्छु, बाँकी पछि हाम्रो मान्य सोभिता गौतम जो आफै कानुनको जानकार हुनुहुन्छ, उहाँले पनि भन्नुहुनेछ। रवि लामिछानेको 84 दिनको पोखराको हिरासत यात्रामा रवि लामिछानेले भोगेका नियतिहरू, प्रहरीको कस्टडीभित्र पाएका यातनाहरू, लेख्दा लेख्दैको डायरी घोसिएका ती क्षणहरू, मध्यरातमा दासढुङ्गाको बाटो हुँदै रवि लामिछानेको जीवनै समाप्त गर्ने हिसाबले उहाँमाथि गरिएका षड्यन्त्रहरू, त्यसपछि बिना तथ्य, बिना प्रमाण, बिना आधार नक्कली जाहेरी कर्ता खडा गरेर उहाँलाई जेलसम्म पुर्याउने जुन साजिस गरियो, त्यो इतिहासकै निन्दाजनक र घोरजनक विषय हो, जसलाई सारा विश्वले आज राम्रोसँग हेरिरहेको छ। आज पनि रवि लामिछानेको मुद्दा अझै हेर्न मिल्दैन अरे, हाम्रो सभापतिज्यूको मुद्दा हेर्न मिल्दैन अरे। कहिलेसम्म नमिल्ने हो हामी हेर्दै गर्छौँ। एउटा प्रधानमन्त्रीको एकलौटी टेलिफोनको नोकर भएर आज यो देशको शासन सत्ताको, एकलौटी शासन सत्ताको दास भएर यदि यो देशका न्यायाधीशहरूले मैले गोल गर्ने भन्ने विषयमा एक अर्काको खुट्टोमा चाहिँ छिर्के लगाएको कहीँ कतै यसो महसुस भइरहेको छ। यदि त्यस्तो हो भने यो तपाईँ हामी सबैको दुर्भाग्य हो साथीहरू। तपाईँहरूलाई म एउटा हिन्दीको भनाइ सुनाउन चाहन्छु। त्यो भनाइमा के भनिएको छ भने, हमने तो अपनों ने लूटा गैरों में कहाँ दम था, हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, मेरी किश्ती डूबी थी वहाँ जहाँ पानी कम था। यसको अर्थ तपाईहरुले बुझिसक्नुभयो होला, मैले यसको अर्थ तपाईहरुलाई बुझाइराख्नु नपर्ला। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका साथीहरूको नियति चाहिँ अजय देवगनको त्यो फिल्मको डायलग जस्तो नहोस्। म यहाँबाट तपाईहरु सबैजनालाई चाहिँ सचेत हुनको लागि पनि म आग्रह गर्न चाहन्छु साथीहरू। यसै सन्दर्भमा हाम्रो रवि लामिछाने हाम्रो पार्टी सभापतिले भनेको एउटा कुरा मलाई याद आउँछ। उहाँले भन्नुभएको थियो, यो खुला आकाश हो, यो निलो आकाश हो, यो आकाशमा चराहरू उड्न सबै चराहरू स्वतन्त्र छन्। यो आकाशमा उड्दै गर्दाखेरि कोही चराहरूले एक अर्कासँग ठोकिनुपर्छ भनेर डर मान्नु पर्दैन भनेर उहाँले त्यो भन्नुभएको थियो। तर आजभोलि कहीँ कतै यो निलो आकाशमा पनि आफ्नै आफ्नै डिरेक्सनमा उडिरहेका चराहरू यसो ठोकिएको जस्तो अनुभूति हुन्छ। मलाई त्यस्तो लाग्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा उडिरहेका चराहरू त्यो निलो आकाशमा ठोकिएका छन् कि छैनन् त्यो तपाईँहरू आफैले महसुस गर्नुहोला। तर यो निलो आकाशमा हामी ठोक्यौँ भने झर्ने त हाम्रो नै पखेटा हो। जब हाम्रो पखेटा झर्छ हामी यो राजनीतिको उडान गर्न सक्दैनौँ साथीहरू, हामी राजनीतिको गति दिन सक्दैनौँ, हामी भुइँमा झर्छौँ। त्यो भनेको हाम्रो लागि नेपालको राजनीतिमा अत्यन्तै दुर्भाग्यको कुरा हो र ठुलाहरू पनि त्यही चाहन्छन्, यिनीहरू व्यक्ति व्यक्तिमा आफू आफूमा लडुन् र सकिन् भन्ने चाहन्छन्। तपाईँ हामी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको स्कुलिङमा हुर्किएका तपाईँ हामीहरू पदको लागि कहीँ कतै उठ्दै गर्दा ठोकिनु पनि नपरोस्। यदि पदको नै लडाइँ गर्ने हो भने हाम्रो पार्टी सभापतिको जीवनलाई हेर्नुहोस्, मैले पटक पटक मञ्चबाट भनेको छु, गृहमन्त्रीको पद गयो दुई दुई पटक, सांसद पद गयो, उहाँ अहिले पार्टीको साधारण सदस्य समेत रहनु भएको छैन र पनि नेपाली जनताको मुक्तिको लागि जेलमा बसेर लडिरहनु भएको छ। त्यो पनि बुटवलको कारागार यति धेरै गर्मी छ, दुई दुई पटक प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्ति कति गाह्रो भएको होला, तर पनि उहाँ लडिरहनु भएको छ नि। अनि एउटा जब सानो कुर्सीको लागि तपाईँ हामी एक अर्कामा लडेर सकिनु भने हामी किन राजसभामा आउने? त्यसो गर्ने हो भने काङ्ग्रेस कम्युनिस्ट एमाले छँदैछन्, माओवादी छँदैछ, उतैतिर गए हुन्छ। तर इमानको राजनीति गर्ने हो भने चाहिँ राजसभाको लागि धेरै ठाउँहरू खाली छन्, हामीले धेरै कामहरू गर्नुपर्नेछ, हामीले मिलेर यो राष्ट्र बनाउनु पर्नेछ। त्यस कारणले एकजुट हुन चाहिँ आजको आवश्यकता हो। सबै राम्रा राम्रा मान्छेहरू आज राजसभालाई चाहिएको छ। काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूले भएभरका सबै नराम्राहरू आफूतिर तान्ने अनि राजसभाकाले चाहिँ अलिकति राम्रा पनि छिट्याउने हो भने हामीले देखेको यो नेपालको सपना कहीँ पनि पुरा गर्न सक्दैनौँ साथीहरू। किनभने राजनीतिमा हामी खालि विरोध मात्र गर्न आएका होइनौँ, राजनीतिमा हामी विकल्प पनि दिन आएका हौँ। हामीले त्यो गाउँ गाउँमा जिन्दगीभरि चप्पल लगाउन नपाएर फुटेका कुर्कुच्चा बोकेका बाबुआमाहरूको सपना पुरा गर्नु छ। दुई छाक खान नपाएर भोको पेट हिँडिरहेका मान्छेहरूको भोको पेटको सपना पुरा गर्नु छ। रोल्पा रुकुम पश्चिमतिर, त्यसै गरी पूर्वी पहाडी भेगका विकट ठाउँहरूतिर अक्षरले नभेटेका मस्तिष्कहरूलाई हामीले सुसूचित गराउनु छ। गाउँ गाउँमा इन्टरनेट पुर्याउनु छ, विकासको मूल फुटाउनु छ। अनि तपाईँ हामी सानोतिनो चिजमा जुट्दै गयौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको परिवर्तनको सपना कहिल्यै पनि पुरा हुन सक्दैन। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, हामी त्यो गर्मीमा पसिना पुस्दै हिँडिराख्नु भएको छ होला रवि दाई, तपाईँको निधारबाट चुहिएको पसिना हाम्रो पनि मेहनत र तपाईँमाथिको विश्वासको पसिना हो। तपाईँ ढुक्क हुनुहोस्। आज तपाईँमाथि त्यो जुन पसिना चुहेको छ त्यसको एक एक थोपा थोपाको हिसाब हामी गर्नेछौँ र जतिखेर तपाईँ थुनामा पर्नुभयो त्यतिखेर हामी लडाइँको मैदानमा एउटा नारा लगाउँथ्यौँ। धेरैवटा नारामध्ये मलाई एउटा नारा असाध्यै मन पर्यो। त्यो नारा चाहिँ अहिले तपाईँहरूले पनि अन्तिममा रवि दाईको हौसलाको लागि म अघि अघि भन्छु, तपाईँहरू पछि पछि भनिदिनु होला। त्यो नारा के थियो भने जेसुकै भए